दर्शकबिन नमस्कार। यो भिडियोमा कुटाई खाइरहेका व्यक्ति भीम श्रेष्ठ हुन्। यो भिडियो 2079 साल फागुन 11 गते खिचिएको भिडियो हो।
तपाईँ तिर्खा तिर्खा हिँडेको कति वर्ष हिँडाइस्?
श्रेष्ठले पीडितको 1,02,75,000 ठगेर फरार भएका श्रेष्ठलाई
कुरा नगर, कुरा नगर, कुरा नगर। मुखरी होइन।
वर्षसम्म मैले घुमाइदियो गर्दा मैले कमला मिलेर
पीडितले भेट्ने बित्तिकै राम धुलाइ हानेका छन्। हाम्रो मिडियाको सहयोगमा पीडक र पीडित बीच
कसरी 4.5 वर्ष, कसरी 4.5 वर्ष?
छँदैछ त।
छलफल गराई ठग श्रेष्ठले पीडितको पैसा 3 महिना फिर्ता गर्ने र उक्त पीडितको पैसा ढाकामा फिर्ता गरेको खण्डमा यो भिडियो कहीँ कतै सार्वजनिक नगर्ने र नतिरेको खण्डमा यो भिडियो सार्वजनिक गर्ने भनी सुरक्षित राखिएको र हालसम्म पनि ठग श्रेष्ठले पैसा नदिई फरार रहेको हुनाले यो भिडियो सार्वजनिक गरिएको हो।
अहिले कति वर्ष अगाडिदेखि मैले जग्गा लिएँ भनेर म ज्योति विकासमा गएको? 4 वर्षको कुरा, 4 वर्षको उसले पर्खी अरे। हेर त, लाज शरम कतिको। सुनको पैसा किन ठगिस् तैँले? सुनको पैसा किन ठगिस् तैँले? सुनको पैसा किन ठगिस्? सुनको पैसा किन ठगिस् तैँले? अहिले त लगाएर काम कुरा गर, सबै हिसाब गरेर यहाँ कागज गरेको छ। अहिले सबैजना समाज जम्मा भएपछि कागज देखाउने।
तिम्रो हेर न त, निकाल मसँग।
उकास्नु हिँड्न, उकास्नु हिँड्न, उकास्नु हिँड्न। तिम्रो अहिले फेरि मुख छोड्नु नपरोस् नि फेरि।
अनि मुख छोड्न त तिमीसँग छोड्ने, फोन गर्दा मेरो फोन उठाएको कमलै भयो, अब काम हुँदैछ।
त्यो कसले उठाउँछ फोन? 15 दिनमा एकचोटि गरेर यो 15मा एकचोटि 20 गते आएर तिर्छु। कतिवटा महिना गयो, वर्ष कतिवटा गयो?
होइन
खाइसी खाइनस् फेरि? जग्गा निकालिदिन्छु भने खाइसी खाइनस् तैँले ढाँटेर।
पैसा तिर्नु पर्ने पर्छ नि त।
इलाममा गएर तैँले पैसा दिएको कि होइन?
मान्छेले बिगार्नु पाइन्छ?
चोर, चोर, चोर,
मान्छेले बिगार्नु पाइन्छ? मान्छेको हालत के छ यहाँ?
मलाई थाहा छ त, म त काम गर्नु
थाहा छ भन्दा हुन्छ, व्यवहार मिलाउनु पर्दैन।
तँलाई डाका
क्या हो?
होइन, सुन्नु न, भयो मैले
होइन। तेरो तेरो तेरो
पैसा तिर्दिएको मैले हो,
होइन तपाईँले गर्नुभयो, मैले
चुप लाग्न।
निलाम भइसकेको जग्गा ब्याङ्कको मान्छे आएको गर्छ,
तैँले तेरो जग्गा अवकाश दिन्छु, 4 लाख पैसा पुगेन, एकछिन, एक बिघा जग्गा आएन भने भनेको होस् कि होइन तैँले?
ठिक छ, ठिक छ। मलाई होइन सुन,
भनेको होस् कि होइन? मेरो घरमा तैँले बिजोग पार्दिनस्, भन् त। तेरो देवरले मलाई आगोसँग थानेकोले मलाई 70 तान्छ मेरो देवरले। साले चोर, तैँले गरेको हो कि होइनस्? तेरो म त इज्जत
होइन तेरो इज्जत त के, मैले चाहिँ अलिकति तिमीसँग
त्यो जग्गाले त, त्यो जग्गाले त, त्यो जग्गा लिलाम भएको अहिलेसम्म निकालिस्, निकालिस् जग्गा?
ठिक छ,
जग्गा निकालिस्? घरको मान्छेले मलाई काट्न आउँदाखेरि तैँले अगाडि आएर उभिएर भनिस्?
मैले पनि तिमीसँग त के अब चल के गर्छौ, काट्छु अब।
के तैँले के तैँले के तैँले के तैँले काट्ने भयो, उहिले काटिसक्थ्यो, बुझिस्?
होइन कहाँ यो 4.5 वर्ष त मैले तिम्रो त्यो व्यवहार सल्भ गरेँ त मैले पनि, अहिले आएर बिचमा व्यवहार बिग्रियो
साला चोर डाका, तँलाई 4.5 वर्ष तँलाई जग्गा बिग्रेको थाहा पाएदेखि निकाल्नु हिँड भनेको कि होइन?
होइन, खै त गरेको नगरेको मैले त्यो के गर्नु
निकाल्नु हिँड भनेको कि होइन? किन ठगिस्? अगाडिको बिग्रे बिग्रे पछाडिको किन ठगिस्? सुनको पैसा किन ठगिस् तैँले? सुनको पैसा किन ठगिस् तैँले? सुनको पैसा किन ठगिस्? सुनको पैसा किन ठगिस् तैँले?
उहाँलाई।
अनुसारको काम गरिस्?
नगरेको छ, त्यही गरेको छ र रोकेको छ।
उकास दिस्, फिर्ता दिस्? तँलाई बेहुली खोजे जस्तो खोज्नु पर्ने, तँलाई
है।
बेहुली खोजे जस्तो।
न भाइ, तपाईँले मेरो धितो कहाँ के गरेर भन्नु कि होइन
यसो कसो, यसो कसो, उता बस्नु धितो। धितो छोडिदिनुहोस् न, पैसा हाल्ने को हो, फुकुवा गर्ने को हो, त्यो मात्रै भन्नु न।
एकछिन उयो दाजु छोरी आओस् न, पर्खिनु।
तपाईँले यस्तो बकवास कुरा गर्नु अहिले कस्तो कुरा हो?
होइन भाइ, अहिले सुन न, तपाईँले
तपाईँ युवराज के त?
युवराजले तपाईँले लिएर आउनु, म युवराजसँग
युवराज होइन, मैले ल्याएँ, युवराज ल्याएँ, कमला दिदी ल्याएँ, उहाँ हेरेर ल्याएँ, उहाँलाई ल्याएँ, होइन?
तपाईँ युवराजलाई लिएर आउनु न, तपाईँको व्यवहार भन केमा युवराजले 15 लाख रुपियाँ पैसाले व्यवहारले गर्दा तपाईँ युवराजले भन्नुहुन्थ्यो, अहिले युवराजबाट
केमा लिएर आउनु युवराज? अहिले युवराजले के त मेरो पैसा तपाईँको श्रीमतीसँग कागज गरेको त हेर्नु न के बोल्या छ।
हेर कस्तो उल्टो, कस्तो कस्तो उल्टो। मैले खाएको चाहिँ उसले उकास दिएपछि मैले उसलाई तिर्छु भने चाहिँ मैले तिर्न नसकेको सिधै कुरा भन्ने कि नभन्ने? त्यो कुरा हो कि के हो
अनि
होइन त्यो कुरा होइन,
युवराजको कुरा?
युवराजसँग युवराज
तिमीसँग
युवराजको के हो कुरा?
को हो, फलानु को हो, अर्को को हो, युवराजलाई किन ल्याउनु?
युवराजलाई ल्याउनु भने अहिले युवराजलाई पनि ल्याउने।
युवराजलाई लिएर आउनु, युवराजलाई
युवराजलाई के युवराज
युवराजको त आफ्नै व्यवहार होला
यहाँ सुन भाइ,
होइन?
कुरा गर्छौ?
तपाईँ र
युवराज
तपाईँको श्रीमतीसँग गरेको कागजको पैसा कहिले दिने?
कागज त लास्टमा तपाईँले जुन छ नि होइन कसले गर्यो ए बा, तपाईँले घुमाएर गएर युवराजलाई यसो गर्नु, तपाईँतिर हेर्नु, मलाई यहाँ सुन, ज्योति विकासमा तपाईँहरू ब्याङ्कसँग मिलेर काम गर्ने, भित्रभित्र पैसा हाल्ने तपाईँहरू
लास्ट होइन, गरेको चाहिँ किन? पैसा तिर्नु छ कि छैन मलाई? होइन, त्यो पैसा ल्याएर ज्योति विकासमा कसले हालेको? ए भित्रभित्र पैसा हाल्ने लाज सरम हुँदैन तपाईँले अर्काको जग्गा खाएर?
कस्तो लाग्छ
अलिकति सरम भन्ने चाहिँ छ कि छैन?
आम्मामा हेर, उकास दिँदा पनि त्यस्तो नउकास दिँदा मेरो जग्गा लिलाम भइरहेको छ।
यत्रो मान्छेसँग उकास दिएको होइन, मैले कागज गरिदिएको होइन,
हेर त
होइन?
बगैँचा घरमा बसेर कागज गरेको होइन,
कस्तो बोलेको।
ए तपाईँको मात्रै कुरा त्यतिखेर होइन भाइ, म सुन्नु, तपाईँसँग युवराजलाई लिएर आउनु तपाईँको पैसा होइन,
यहाँ बसेर। अनि मेरो होइन, मेरो अरू कुनै सरोकार नो कन्सर्न मलाई होइन, कुनै विषयमा नो कन्सर्न। युवराजलाई चाहिँ किन ल्याउनु?
एकछिन है भाइ,
युवराजले फसाएको मलाई, तपाईँले मलाई युवराज
युवराजलाई किन फसाएको? अनि तपाईँलाई युवराजले फसायो होला, कसले तपाईँ बाटोमा हिँड्दा लड्नुभयो होला, ठोक्यो होला, खुट्टा काट्यो होला, नो कन्सर्न क्या त्यसमा?
मलाई 5 लाख किरणको 5 वर्षमा मैले कति 9 लाख रुपियाँ पैसा दिएर
अनि किरणको पैसा काटेर हिसाब गरेर कागज गरेको होइन 9 लाखको?
यसो गर्नु न, यो होइन भाइ, यो यता
लाज सरम हुँदैन तपाईँलाई? के बोल्या तपाईँले यार?
उसले
के होइन नि,
के बोल्या, के बोल्या यो एकदम कागज कसले गरेको श्रीमतीले?
दिनु थिएन भने कसरी कागज गर त? दिनु थिएन भने कसरी कागज गरेको?
होइन कमला सुन, तिमी
दिनु थिएन भने कसरी कागज गरेको?
होइन, तपाईँको श्रीमतीको नाम के हो?
त कागज गर्दा साँची छैनौ नि यतापट्टि छौ।
होइन, साँची चाहिन्छ।
होइन, देख्नु त आफ्नो आँखाले सँगै भएको जग्गामा थाहा छ कि छैन यो कुराहरू?
त्यस कारण सुन्नु, तिम्रो कालो
ज्योति विकास चिनेको छ? ज्योति विकास पत्रीको थाहा छ?
अहिले साँच्चीको कुरा
होइन, पत्रीको ज्योति विकासबाट लोन खाएको त थाहा छ नि, किरणको जग्गा राखेर।
होइन, तपाईँले किरण ब्याङ्कमा पैसा हालेर भित्रभित्र राख्ने
अनि ब्याङ्कमा पैसा हाल्दाखेरि सँगै गएर हालेको होइन, मालपोतमा गएर सँगै रोका भएको होइन, अदालत
श्रीमती कहाँ गयो? बुढाबुढीलाई सँगै राखेर सोध्ने, सँगै राखेर
अनि सुन न भाइ,
सँगै गएको होइन, लाज सरम हुँदैन।
बुढाबुढीलाई।
होइन
अदालतले चिठी आएको जग्गा रोका भएको, घुमिफिरी फसाएर अनि तपाईँको श्रीमतीसँग यति पैसाको किरण लिएर मैले हिसाब गरेर पाउने यति पैसाको भनेर कागज गरेको हो कि
त यसो गर्नु न, होइन दुर्गा भाइ, तपाईँको मात्रै कुरा होइन कि युवराजलाई बोलाउनु युवराजलाई बोलाउ होइन, युवराज त साथी छ नि त, मेरो युवराजलाई पनि कागज लिएर आउनु त, तपाईँसँग कागज
होइन? मलाई यति मात्रै युवराजलाई किन बोलाउनु? के साथी छ का कुन? अनि मसँग कागज छैन त?
लिएर आउनु, युवराजलाई राख्नु। तपाईँको मेरो पनि युवराजसँग
युवराजलाई चाहिँ किन राख्नु? अनि लिनु न त, उठाउनु युवराजसँग।
बोलाउनु त, युवराज आउँछ भन्नु
अनि युवराज तपाईँले बोलाउने कि मैले? मेरो त उठाउनु छ है।
ए कागज गर्ने बेलामा युवराजसँग गर्छु भनेर कागज गरेको थियो त्यसरी? युवराजसँग उठाएर
युवराजसँग गर्छु भनेर कागज गरेको थियो।
होइन, मलाई हेर्नु
गरेको थियो कागज?
तपाईँको श्रीमतीले किरण
तिम्रो मात्रै आफै खाएर आफै उल्टा सुल्टा कुदा
होइन, सुन न,
म यहाँ घरमा आएर तपाईँको
उल्टा सुल्टा कुदा कुरा।
राम्ररी बसेर कुरा गर है। म पनि
श्रीमतीसँग कुरा गरेको होइन?
एकछिन म गाउँको सबै मान्छे बोलाउँछु म।
टाढो छुइनँ।
यो लुटा
अब
टाढो छैन। कस्तो बोल्या यार, के बोल्या के बोल्या, सरम अलिकति भन्ने रहेनछ क्या तपाईँसँग अझै पनि। यो दिनमा, यो घडीमा, यो सिचुएसनमा आउँदा पनि
के त्यो
ए दुर्गा भाइ
अलिकति नैतिकता सरम भन्ने तपाईँसँग छैन।
8 नम्बरमा यहाँ सुन्नु न सर, 8 नम्बरमा कागज गरेछ कि उसले?
सुन न,
8 नम्बरको वार्ड अध्यक्ष नि बोलाउनु पर्छ।
सर सुन्नुहोस् ल, उहाँको श्रीमतीसँग मेरो पैसा मैले यहीँ घरैमा बसेर कागज गरेको छ है।
ए सर एकछिन होइन सुन्नु सर, त्यसो होइन, यो कुरा तपाईँहरूसँग पनि मैले झन् तपाईँहरूले एउटा न्युजमा ल्याउनुहुन्छ सही कुरा, तर के भने म भाइले पैसा हाल्न लागेको मलाई सोधेर किन
है अब उहाँको हस्बेन्ड हो, उहाँको हस्बेन्ड उहाँ मेरो 9,10,000को 2 वर्षको मिनिमम ब्याज मैले त के पनि भन्ने भने किस्ताबन्दी गरेर दिनुहोस्, तपाईँहरू पीडित हुनुहुन्छ,
अनि
तपाईँको मम्मी चाहिँ कहाँ हुनुहुन्छ भाइ?
बोलाउनुहोस् त।
एकछिन बोलाइदिनु न, एउटा छलफल मात्रै हो कि।
मम्मीलाई बोलाउ त भाइ,
उसको आँट भनेर भन्नु, त्यो मास्क निकालेर बोल्नु, मास्क निकालेर बोल्नु, मास्क निकालेर बोल्नु।
अनि बसेर गर न तिमी। अनि तिमी मासै निकालेर तिमीसँग त भन न, तिमीले पनि तिम्रो कुरा सुनौ।
लुटेर
अनि उहाँले
मैले अस्ति भनिसकेको छु, मैले अस्ति राखिसकेको छु मैले।
यहाँ सुन न, उहाँको कुराहरू अस्ति हामीले सुनिसकेका छौँ है, हामीले राखी पनि सकेका छौँ।
लुटेर यहाँ अर्काकोमा किन बस्नु?
ए रिता यसो गर, तिमीले पहिलाबाट भन है, मैले भनेको कुरा र तिमीले भनेको कुरा
त्यसलाई मुस्ने होइन, त्यसलाई मुस्ने होइन, फेरि त्यसलाई मुस्ने होइन, त्यसलाई मुस्ने होइन। यहाँ मसँग कुरा गर्नु फेरि। ए हलौ, यहाँ आउनु न, यहाँ भित्र आउनु, भित्र।
होइन, कुरा व्यवहारमा भएको, अब यो भएको व्यवहारमा उहाँले गर्दा मैले पनि थाहा छैन, नयाँ कारोबार गरेर मेरो कारोबार थियो, त्यो दोकान पसल चलाएको मान्छे हो म। उहाँले गर्दा फेरि त्यो अर्काले लाने भयो, रिचार्ज हो भने मेरो जुत्ता पसल हो दोमकमा।
के पसल गर्नुहुन्छ तपाईँ? कहाँनिर हो?
होइन अब यसो गरौँ न, अब यो कुरामा नि मैले एक्लो कमला पनि राखेर गरौँ, अब म एक्लै तरिकाले गर्दा त्यो कुरामा यहाँभन्दा पनि कुनै सार्वजनिक ठाउँमा बसौँ, यसरी तपाईँ हामी बसेर गर्दा मलाई पनि के छ भने पहिला मिल्दाखेरि 5 वर्ष कति 5.5 वर्ष कति भयो मैले धितो राखेको, मैले एक रुपियाँ पनि पैसा लिएको छुइनँ। अब ब्याङ्कले त 4 4.5 वर्ष मान्दैन होला, त्यही भएकोले गर्दा ब्याङ्क पनि ज्योति विकासमा गएर नाना थरी भनेर रिक्वेस्ट गर्दा गरियो, ज्योति विकास गएर 18 लाखसम्म
के भनिस् अरे? के अरे? के अरे?
एक रुपियाँ पैसा लिनु भएको छैन अरे तपाईँले?
होइन, ज्योति विकासमा ज्योति विकास
के अरे? कसो अरे? कसो? त्यत्रो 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 1 करोड 45 लाख म तिर्नु सक्छु र मैले 3 लाख रुपियाँ चलाएको पैसा म लान्छु?
ए तिमीसँग 3 लाखको मात्रै
कसो अरे? कसो अरे फेरि? कसरी? कागज मसँग छ, बकाइदा कागज छ मसँग, प्रमाण छ।
होइन, सुन न, तिम्रो होइन 3 लाख होइन, तिम्रो 3 लाख
ए आफ्नो मात्रै कुरा बेग्लै, अर्को पैसा थप्दा त अर्को धनी फुटा दिएको छ छैन, यस्तो कुप्री बुढीले आएर थपिदिएको।
केमा होइन, तिमीले जम्मा 3 लाख मात्रै तिमीलाई होइन दोकानमा दिएको सामान हालिदिएको सबै सामानहरू मसँग छ, सामान दिएको
कुरा गर्छ। यहाँ प्रमाण छ, प्रमाण देखाएर प्रमाण लिएर कुरा गर्नु फेरि। दोकानमा सामान कति लायो? कति लायो दोकानमा सामान? दोकानको सामान गरेर सबै पछाडि यहाँ सबै मालपोतमा बसेर कागज गरेको छ, कुरा गर्छस्।
केमा दोकान
यहाँ छैन कागज, कागज छैन यहाँ।
होइन केमा?
1500 पनि गरेको छ।
त्यो
लुटेर हेर, मैले एउटै पैसा नदिएको भनेको साला।
अनि तिमीलाई तिम्रो होइन तिम्रो नाममा गरेको अगाडिबाट 17 धुनमा पनि 4.5 लाख रुपियाँ पनि पैसा दिएँ, पछाडिको पनि 3.5 लाख र 5-7 गर्दा पनि दिएको।
जग्गा ल्यायो भने म अहिलेको अहिले पैसा गन्छु भनेको हो कि होइन? सबै जग्गाको पैसा म लाउँछु भन्दा पनि हो कि होइन?
होइन रे,
होइन, यसको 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 घरमा लाने।
यो घरको है,
ठिक छ।
भोकै तिर्खा तिर्खा हिँडेको कति वर्ष हिँडाइस्? कुरा नगर, कुरा नगर, कुरा नगर।
कसलाई हात तिम्रो मुखले बोल न। आज 4.5 वर्षसम्म मैले पनि धैर्य गरेर मैले कमला मिलेर गरियो।
मुखले होइन।
अहिले आएर न तिमीलाई त्यति छँदैछ त, कागज निकाल्नु
कसरी 4.5 वर्ष, कसरी 4.5 वर्ष? अहिले हो कति वर्ष अगाडिदेखि मैले जग्गा लिएँ भनेर म ज्योति विकासमा गएको? 4 वर्षको कुरा, 4 वर्षसम्म उसले पर्ख्यो अरे।
कुरा गरौँ, हात हालेर भन्न कुरा गर्नुपर्छ है।
हेर त, लाज सरम पचेको जग्गा बसेर बसेपछि ब्याङ्कमा कति धाउनु लाग्यो?
मैले के पर्खिनँ, मैले पर्खिनँ व्यवहार। अनि म सँगै गरेर व्यवहार के मेरो मात्रै व्यवहार
के मैले पैसा दिइनँ भनेर
अहिले के हो? तिमी र के विशेषै गर्दा तिम्रो सल्भ हुन्छ, सल्भ हुन्छ भन न, सल्भ विशेषै गर्दा हो तिमीले सल्भ होइन।
कुरा गर्छौ? डिस्कस होइन, होइन। अब नरम
अब
अब सल्भ हुँदैन क्या, सहज तरिकाले सल्भै हुँदैन।
तरिकाले हुँदैन। यसलाई आजदेखि नपत्याएर त
तिमीले हिजो मिल्दाखेरि मैले पनि जग्गामा पैसा हालेर गएर लोकमलाई भन्दाखेरि तिमी अगाडि केमा
कुन जग्गामा पैसा हाल्यो? कुन जग्गामा पैसा हाल्यो? कुन जग्गामा पैसा हाल्यो?
अनि तिम्रो पनि पछाडिको पनि अगाडिको पनि मैले गर्दा मैले पछाडि दोकानमा पनि भनेको, दोकानमा पनि मैले सामान पनि दिएँ, भएको सामान दिएँ, किन तिरेन, किन तिरेन न?
जग्गा चाहिँ कुन पैसामा हालेको? सामान तिमीले तिर्दियो? तिर्दियो सामानको पैसा? अहिले त दोकानमा सामानको नगर, सबै हिसाब गरेर यहाँ कागज गरेको छ।
सामानको कसले तिर्नु?
अहिले सबैजना समाज जम्मा भएपछि कागज देखाउने।
कसले तिम्रो हेर न त, निकाल मसँग
उकास्नु हिँड्न, उकास्नु हिँड्न, उकास्नु न। तिम्रो अहिले फेरि मुख छोड्नु नपरोस् नि फेरि।
होइन, मुख छोड्न त तिमीसँग छोड्नेको फोन गर्दा मेरो फोन उठा कमलाई भयो, अब काम हुँदैछ
त्यो कसले उठाउँछ फोन? 15 दिनमा एकचोटि गरेर यो 15मा एकचोटि 20 गते आएर तिर्छु।
आएर भेट्नु
कतिवटा महिना गयो, वर्ष कतिवटा गयो?
होइन। तिमीसँग के 15 दिनमा एकचोटि मात्रै गरेको छु?
कतिवटा फोन मात्रै गरेर हुन्छ? पैसा कति लायो?
हालेको त त्यो कसले
पैसा कति दियो मलाई? पैसा कति दियो? काम गरेर कति दियो? फोन गरेर पैसा कति ल्याइदियो? ब्याङ्कमा तिर भनेर पैसा कति ल्याइदियो त्यो चाहिँ भन त।
होइन के तिम्रो जग्गा गर्दाखेरि मैले पनि हाल्दैछ 3-4
अनि त्यो पैसा मैले दिन्छु भनिरहेको छु त।
केमा
त्यो पैसा म तिर्नु जाँदा तिमीले चाहिँ किन निकालेनौ? हँ? मेरो पैसा त्यो जग्गा निस्किन्थ्यो मेरो?
अनि तिमी होइन के
हँ? मेरो पैसा निस्किन्थ्यो जग्गा त्यति पैसाले?
तिमीलाई 19 लाखमा गर्दा गरिदिन्छु भनेर मैले कति तिम्रो त अनि अगाडि पछाडि गर्दा कति भयो हिसाब त गर्नु।
19 लाख मैले खाएको हो? हँ? कति खाएको मैले 19 लाख? फेरि अगाडि कुरा गर्छस्, अगाडिको अगाडि नै निकाल्नु पर्दैन पैसा, कुरा गर्छस् 19 लाख।
यहाँ बस, यहाँ बस, होइन के
त्यो अगाडिको त्यो जग्गातिर त्यो पार्ट पार्ट निकाल्नु पर्ने, पार्ट पार्ट, अगाडिकोलाई अगाडिको हिसाब, पछाडिकोलाई
त्यतिखेर निकाल्नु भने अगाडि
मैले
पछाडिको हिसाब। ज्योति विकासको कुरा गर्दैछु म, कुरा गर्छस् तेरो मात्रै 19 लाख, तेरो मात्रै 19 लाख,
त्यो भूपाल दाई कहाँ छन्?
होइन हाम्रो चाहिँ
1 करोड 35 लाखको जग्गा बिग्रिरहेछ।
ए बाबा त्यसमा चाहिँ मेरो तिम्रो मात्रै जग्गा, मेरो चाहिँ चारवटा जग्गा त मैले पनि हालेको छु त, मेरो पनि आफ्नो नामको पनि दुईवटा जग्गा त मैले पनि हालेको के त के अर्काको त
तिमीहरूको जग्गा हालेको छ भने त्यो उयो पनि त्यो ल्याउनु पर्छ त्यो 34 धुरको। तिमीहरूको चारवटा हालेको छ भने तिमीहरूको आमाको जग्गा कसरी निकालेर लग्यौ?
कसले होइन सुन न त्यहाँ क्या कसले भने निकाल्नु
बिग्रिनुभन्दा अगाडि ज्योति विकासबाट कसरी जग्गा निकालेर लग्यौ? हँ? जग्गा निकाल्नु बिग्रिनुभन्दा आमाको जग्गा कसरी छिटो निकालेर लग्यौ? चोर डाका राखेर त्यो सहजीकरण गराउनलाई पैसा दिएको हो कि होइन 4 लाख रुपियाँ?
अनि के
त्यो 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 जग्गा कहाँ लगेर खाएर हिँडेको? हँ? अहिले सुनधनले कसो गरेछ हामीलाई?
कसले खाएको छ त? सुन धनीसँग राखेर गरिरहेको छु कुरा बोल्नु सुन धनी सुन न
हँ? कसरी कुरा गरिरहेछ सुनधनले? सुनधनले कुरा गरे हामीलाई दिन रात आउँछ घरमा।
मनोज सर, म
सुनधनीको कुरा सहजीकरण
के को?
यो भीमलाई पक्रेको यहाँ हाम्रो मिटिङ
दिएको, हरेकचोटि दिएको,
तिम्रो मात्रै कुरा
छ उसको घरदेखिलाई।
हरेकचोटि दिएको सहजीकरण।
मैले बुझेँ कि कमला
अर्को दिन आइरहेको त्यो त
अँ
हँ?
मिलाउनु पर्छ नि त।
कहाँ हुनुहुन्छ?
अनि एकतिर खाएको अनि अर्कोतिर पनि
नजिकै हुनुहुन्छ भने आउनु त। युवराज छ यहाँ।
हरेकतिर सहजीकरण दिएको छ, हरेकतिर।
होइन जग्गा धनी जग्गा होइन सुनमा गरेको
पर्ने बस्ने
हजुर
जग्गा एक एक बिघा पास गरेर राखेको छ, मैले त्यही जग्गा फिर्ता गरेर जे जे मिलाएको छु।
हो, त्यो मान्छेलाई फोन गरेर आउनु त मलाई।
अहिले सुन धनीसँगको अहिले टोपिस बन्द गरेको छु, ल ठिक छ जग्गा मेरो काम हुँदैछ भनेर गरेँ।
इमिडिएट।
तर तिमीतिरको गरेर तिमी होइन मैले दुर्गापट्टिको व्यवहारमा तिमीलाई के त मलाई भेला पारेर गर्छौ गर्दाखेरि पनि सही होइन।
भेला पारेर गर्छ होइन, एउटै ब्याङ्कमा भएको एउटै पीडित हो।
सुन कमला, के
अरू मान्छे अहिले दमक घुमाउनु भने अहिले एउटा मान्छे छैन भीमले खायो भन्ने, खाएको छैन भन्ने मान्छे। त्यो कुरा होसमा राख,
कमला कमला
यो पैसा कसले हालेको?
फेरि होसमा राख,
कमला
म त्यो सरलाई फोन गरेर बोलाउँ,
होसमा राख।
सुन न,
फेरि
ज्योति विकासको सरलाई बोलाउँ।
तिम्रो दमक घुमाउनु होइन कि जहाँसुकै तिमी घुमाउ कि मैले पनि तिमीलाई आजसम्म गाह्रो गरेको केमा काम गर्न के कसको
लुटाएर लुकेर नहिँडेको भए आफ्नो घरमा नबसिकन कहाँ काम होला? के कहाँ काम गर्नु, त्यहाँ काम गर्नु?
तिम्रो
खाएको छैन भने त इमान्दारी साथ आएर कुरा गर्थ्यौ नि त।
तिमीसँग आउनको लागि घरमा कतिचोटि आएको छु त, म आएको छुइनँ र।
कहिले आयो? कति महिना भयो घर नआएको?
अहिले 4 महिना काम गर्दैछु लु भयो कि अब के भयो होइन।
हँ? त्यो लुट्नु पाइन्जेल त आयो नि, लुट्नु पाइन्जेल त आयो, लुट्नु पाउनु छोडेपछि आयो।
एउटा छोरी मान्छेको बर्बाद बनाइदिएको छ यार जिन्दगी।
कुरा गर्छौ।